दिपेन्द्र सिंह ऐरीले इस्लामाबाद युनाइटेडबाट 42 लाख पारिश्रमिक पाउने भएका छन्। नेपाली टी20 टिमका नवनियुक्त कप्तान दिपेन्द्र सिंह ऐरीले पाकिस्तान सुपर लिग पीएसएलबाट 42 लाख पाकिस्तानी रुपियाँ पारिश्रमिक पाउने भएका हुन्। युएईसँगको सिरिजका कारण लिगको बीचमै खेल्न पाकिस्तानबाट आज उनी नेपाल फर्किएका छन्। उनले पुरा पारिश्रमिक भने पाउने छैनन्। दिपेन्द्र अक्सन मार्फत 60 लाख पाकिस्तानी रुपियाँमा इस्लामाबाद युनाइटेडमा अनुबन्ध भएका थिए। उनको स्थानमा टोलीले श्रीलङ्काका पवन रत्नानायकेलाई 18 लाख रुपियाँमा अनुबन्ध गरेको जनाएको छ। दिपेन्द्र सिंह ऐरीले पैसाभन्दा देशलाई प्राथमिकता दिँदै नेपालका लागि खेल्न फर्किने निर्णय गरेका छन्। यो निर्णय केवल एउटा खेलाडीको होइन, सच्चा देशभक्तिको उदाहरण हो। पैसा त फेरि कमाउन सकिन्छ, तर देशका लागि खेल्ने अवसर र गर्व सबैभन्दा ठूलो कुरा हो। उनको यो कदमले नेपाली क्रिकेटलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् अनि यस्तो क्रिकेट सम्बन्धी कन्टेन्टका लागि सब्स्क्राइब गर्नुहोस्। पाकिस्तान सुपर लिग पीएसएलबाट फर्कनु अघि दिपेन्द्र सिंह ऐरीलाई इस्लामाबाद युनाइटेडले Sheru of the Tournament award प्रदान गरेको छ। टिमका खेलाडी क्रिस ग्रिनले ड्रेसिङ रुममै उक्त अवार्ड घोषणा गर्दै उनलाई हस्तान्तरण गरेका थिए। अवार्ड पाएपछि ऐरीले टिम, खेलाडी तथा प्रशिक्षकहरूलाई धन्यवाद दिँदै पीएसएलमा अवसर दिएकोमा आभार व्यक्त गरेका थिए। अवार्ड घोषणा भिडियोमा उनको बारेमा भनिएको थियो, सकारात्मकता, शान्त स्वभाव र प्रभावशाली प्रदर्शनले चिनिने विशेष प्रतिभा दिपेन्द्र सिंह ऐरी हाम्रो टुर्नामेन्टको शेरू हुन्। उनले खेलमा सकारात्मक ऊर्जा, निडर सोच र उत्कृष्ट प्रतिभा ल्याएका छन्। नेपाली क्रिकेटमा ठूलो परिवर्तन भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले कप्तानबाट रोहित पौडेललाई हटाउँदै दिपेन्द्र सिंह ऐरीलाई नयाँ पूर्णकालीन कप्तान नियुक्त गरेको छ। अब सबैको नजर नयाँ कप्तान दिपेन्द्र ऐरीतर्फ छ। के उनी नेपाललाई नयाँ उचाइमा लैजान सफल हुन्छन्? नेपालको टिम कप्तान अब दिपेन्द्र सिंह ऐरी र एक दिवसीय ओडिआईमा भने रोहित पौडेल यथावत छन्। क्यानले ओडिआईमा रोहित पौडेल र टिम आईमा दिपेन्द्र सिंह ऐरीलाई कप्तानी सुम्पने निर्णय गरेको छ।